लागिरहेको छ है त्यो स्टकमा चाहिँ।
अनि
हजुर किरण सर।
सुजित सरले मेरो
जिएफसेलमा स्ट्रङ बाई छ कि।
हजुर किरण सर, त्यही भएर मैले चाहिँ त्यही भएर अलिक बढी हरियो देख्छु भन्न खोजेको चाहिँ मेरो पनि आशा चाहिँ त्यस्तै त्यस्तै नै थियो सर।
सुजित सरले मेरो
हजुर।
सुजित सरले मेरो मनकै कुरा बोलिदिनु भयो जस्तो लाग्छ मलाई त।
होइन, स्ट्रङ बाई छ क्या सर, जिएफसेलमा स्ट्रङ बाई छ।
सर, एउटा प्रश्न छ।
मैले पनि अस्तिबाट रियलाइज गरिरहेको कुरा हो होइन। अनि हाम्रो पहिला जिएफसेल पनि हाम्रो मजाले तपाईँको 10 मिनटमा सर्किट लेभलमा मजाले कारोबार भइरहेको छ स्टक हो कि पहिला पनि हिजो अस्ति पनि मजाले कारोबार भइरहेछ।
सर सर एउटा
हेरौँ भोलि, होप पोजिटिभ छु म चाहिँ जिएफसेलमा।
सर, एउटा प्रश्न। सर, त्यो काठमाडौँमा बस्ने साथीहरूलाई अलिकति केही सोध्नु मन थियो सर। यो न्युजमा आउँदैछ नि, त्यो नेताहरूलाई लिएर हलो जोताउने के जोताउने, अलिकति आन्दोलन किसिमको, त्यो चाहिँ के भयो सर? र के भयो र त्यसले के हाम्रो त्यो मार्केटलाई के असर पार्छ कि?
यो गाई जात्रा हो, गाई जात्रामा हुन्छ सर त्यस्ता हलो जोत्ने, नेताका फोटा लाउने सधैँ हुँदै आएको हो।
त्यो गाई जात्रा हो।
यो बिसौँ पचासौँ वर्षदेखि चलिआएका कुरा हुन्, त्यो त भइहाल्छन्।
होइन, आन्दोलन पनि भएको हो र त्यो सुने।
मैले एउटा
आन्दोलन पनि हुन सक्छन्, भएको होला, त्यो त चलिरहने कुरा हो नि। आन्दोलन हुन्छन्, जुलुस हुन्छन्, प्रतिपक्ष हुन्छ, संसदमा हानाहान हुन्छ, ठोकाठोक हुन्छ, कुर्ची भाँच्ने हुन्छ, त्यो त चलिरहने प्रोसेस हो नि। त्यसले त के फरक पार्छ र? के फरक पार्दैन।
मैले एउटा हाम्रो यहाँ सुशील दाइलाई त यसो सन्चो रहन्छ, हाम्रो किरण सरलाई मैले एउटा सोध्न खोजेको खास यो दुईवटा जस्तो अब हाम्रो स्टक त भइहाल्यो, अब त्यो उसमा होला होइन। मेरोमा चारवटा छन् मेरो आफ्नो पोर्टफोलियोमा। अब यहाँ अहिले समग्रमा कुरा गर्दाखेरि दुइटा आयो, ल ठिक छ। अब तपाईँको जस्तो 15वटा हाम्रो स्क्रिप्ट छ, जस्तो हाम्रो सेक्टर यसो फर्किनको लागि अब कतिवटा जति स्टकले यसो हरियो भए या राम्रो पर्फर्म अब सर्किट हान्यो भने त अब तिन चारवटा सर्किट हाने तपाईँको अब त्यो सेक्टरै ऊ होला, फर्किएला, नत्र तपाईँको 4-5% हानिदियो भने सेक्टर जस्तो फाइनेन्स सेक्टरै यसो फर्किए जस्तो देख्नको लागि मोटामोटी कतिवटा 15वटामा कतिवटा स्टकले या 50% या तपाईँको चार पाँचवटा स्टकले नि यसो सर्किट नहानेर यसो राम्रो पर्फर्म गरिदिने कतिवटा स्टकले यसो राम्रो पर्फर्म गरिदियो भने ऊ देखिएला सर।
तपाईँले भनेको कुरा पुरै अब एकदमै अड्कलेर भने पनि भन्न खोजेको कुरा मैले ठ्याक्कै बुझिहालेँ होइन। अब हेर्नु, सबै 15वटै फाइनान्स सर्किट कहिले पनि हुँदैन, त्यो सम्भव पनि हुँदैन। एउटा अपरेटरले पनि आफूले प्लान गरेको हुन्छ, रणनीति बनाएको हुन्छ, एकैचोटि तिन चारवटालाई लान पनि सक्दैन, किन पैसै हालेर किन्ने हो नि त, किनेपछि त पैसा क्लियर गर्नु पर्यो, त्यो सम्भव हुँदैन। एउटा अपरेटरले पनि बेच्नु पनि पर्छ, किन्नु पनि पर्छ, किन्दै बेच्दै गर्दै माथि लाने हो। किनभने एउटा अलि नबेचिकन अर्को पुरै किन्न सक्दैन। यो एउटा रणनीति हो, कसैले पनि सक्दैन। तपाईँ हामीले पनि किनेको किनी गर्न त सक्दैनौँ, बेच्दै जानुपर्छ, घरिघरि बेच्दै जानुपर्छ होइन, अलिअलि बेच्दै जानुपर्छ र न हामीले किन्न सक्छौँ नि त, त्यही अनुसार हुन्छ। मेन अब दिपेन दाईले पनि पटक पटक भन्नुहोस् कि अब म धेरै ठाउँ छिरलिएको कारणले हाम्रो मिसनमा यो पुर्याउने जुन हाम्रो लक्ष्य छ, जुन हाम्रो टार्गेट छ, त्यहाँ पुर्याउन अलिकति अप्ठ्यारो असजिलो र अप्ठ्यारो असजिलो भन्दा पनि भनेको समयमा पुर्याउन सकिएन। त्यस कारण अब यो छिरलिएर भन्दा पनि पहिला फोकस दुईटामा गर्ने। छन त चारवटा पाँचवटामा हुनुहुन्छ, सबैलाई लाने नै हो, टार्गेट पुरा गर्ने नै हो, तर फोकस चाहिँ बढी अहिले केन्द्रित दुईटामा हुने। त्यो दुईटालाई माथि लाँदा बित्तिकै के हुन्छ, अरूमा के हुन्छ, पोजिटिभ भाइब आउँछ के, अटोमेटिक बायरहरू आउँछ, त्यो तानिन्छ, माथि लान सजिलो हुन्छ। अपरेटरलाई पनि के हुन्छ, अरूमा अलिकति कम मेहनत गर्दा पनि सजिलै माथि पुर्याउन सकिन्छ। एउटा स्टक टपमा पुग्दा, जस्तो एनएफएस माथि पुग्दा अहिले के भयो, जिएफसिएललाई सजिलो भएको छ नि त माथि लान, 1200 पुगिसक्यो होइन। अब त्यसलाई 1500, 1800, 2000 पुऱ्याइसकेपछि हरेक तलका फाइनेन्सहरूलाई 1000 पुऱ्याउन इजी हुन्छ के। त्यो भएर सबैमा एकैचोटि हात हाल्दाखेरि कुनैको पनि लक्ष्य पुरा हुँदैन। त्यस कारण दुईटालाई माथि तानेपछि तलकालाई टिप्न, माथि तान्न सजिलो हुन्छ क्या अपरेटरलाई। यो भन्न खोजेको यो हो।
तपाईँ हामीलाई त लाग्छ सबै एकैचोटि भएर बढिदियो, सबैमा सर्किट हानिदियोस्, सबैमा पैसा डबल गराइहाल्न पाइयोस्, त्यो त मलाई पनि लाग्छ, तपाईँलाई पनि लाग्छ, तर त्यो सम्भव हुँदैन। यसरी बुझौँ है।
किरण सर, यो ठ्याक्कै यो जेएफएलमा चाहिँ के भएको हो, के भन्न चाहनुहुन्छ यसको बारेमा?
सर।
के भयो सर? मैले त के देखाएको छैन, के थाहा पाउनु भएको र?
होइन सर, यो अस्ति यो 720को रेन्जमा खेला खेलेर झरिरहेछ सर, यो के हो सर यो?
ए सर, त्यो त कुन कुन कम्पनी कुन स्टक नखेली बसेको हुन्छ र हेर्नु त, तल मात्रै झरेको पनि कुनै छैन, माथि मात्रै गएको पनि कुनै छैन, कुनै खेलिरहन्छ। अब त पाएसम्म त सस्तोमा उठाउनु पर्यो।
होइन, जिएफएल त 800 800 माथि पनि पुगेको छ त आठ।
अपरेटरले कुनै पनि अपरेटरले किता फुल गर्नु पर्यो, 8-10 लाख किता बटुल्न पर्यो। महँगो महँगो सस्तोमा पाएसम्म महँगोमा कसैले खाँदैन, पैसा कमाउनै आएको होइन। तपाईँ पनि कमाउन आएको, म पनि कमाउन आएको, अपरेटर जसले स्टक चलाएको छ ऊ पनि कमाउनै आएको। अरूलाई कमाइदिन हाल्नको लागि मात्रै त कोही पनि आएको हुन्न यो मार्केटमा। जसले पनि आफूले कमाउनको लागि रणनीति बनाएको हुन्छ, त्यसको रणनीति अन्तर्गत पर्छ कि घुमाउने, एकछिन वेट गर्ने, एकछिन विश्राम गर्ने, एकछिन घटाउने अनि बढाउने, त्यो त रणनीति अनुसार पर्छ नि त। घटाइ मात्रै पनि रहँदैन, बढाइ मात्रै पनि रहँदैन, होइन?
अनि जिएफएल त आठ आठ सय पचपन्न
साइडवाइज मात्रै पनि रहँदैन। यो त अब किन्दा
के
पुगेको छ।
किन्दै बढ्छ भन्ने पनि छैन।
के?
हेर्नु, कुनै स्टकमा घाटा पनि खान सकिन्छ होइन। अपरेटरले पनि घाटा खाएको हुन्छ, तपाईँले पनि घाटा खानुको हुन्छ, मैले पनि घाटा खान्छु। सबैमा नाफा मात्रै हुने भए त अरू सबै टिचिङ पनि छोडिदिन्थे, जागिर छोडिदिन्थे, अरू व्यापार छोडिदिन्थे, गाडी चलाउनु छोडिदिन्थे, उद्योग धन्दा छोडिदिन्थे, सबै यहीँ आउँथे नि त स्टक मार्केटमा। सबभन्दा च्यालेन्जको विषय हो नि त स्टक मार्केट भनेको त। कमाइ मात्रै त हुँदैन नि, यसबाट गुमाइ पनि हुन्छ, यो बुझ्नु पर्यो कि हामीले। अनि किनेपछि अनि त्यसमा प्रफिटै हुनुपर्छ, सर्किटै हानिदिनुपर्छ, लो मलाई टोपी लायो, यो हाम्रो सोचाइ गलत छ के। यो सोचाइ गलत छ। घाटा पनि सहनु पर्यो, नाफा पनि सहनु पर्यो होइन। कुनैमा नाफा हुन्छ, कुनैमा घाटा हुन्छ, तर पनि फाइनेन्सबाट
जय सियाराम
म दाइ आउने हो।
अरू
जय सियाराम।
दिपेन सर।
कुनैबाट पनि प्रफिट छैन।
जय सियाराम दिपेन दाई।
जय श्रीराम दाई पनि आइसक्नु भएको छ।
जय सियाराम दाई।
जय श्रीराम दाई।
ठ्याक्क दाइलाको बोली नसुनिकन त निन्द्रै नलाग्ने भयो त।
जय श्रीराम दाई। अब आफ्नो विचारहरू राख्नु होला। हामी लामो समय लगभग एक घन्टा रुम खोलेर कुरा गरिसक्यौँ।
जय सियाराम, जय सियाराम।
दाईले अब आफ्नो विचार राख्नु होला।
जय श्री।
जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम।
जय सियाराम, जय सियाराम।
जय सियाराम दाई, जय।
है।
जय
जय श्रीराम सर।
जय सियाराम, जय सियाराम साथीहरू,
श्रीराम दाइ, जय श्रीराम।
जय सियाराम।
दाइलाई पनि जय सियाराम।
ल अब साथीहरू, दाई आइसक्नु भएको छ, दाईका केही कुराहरू सुनौ, त्यस पछाडि हजुरहरूलाई लागेको कुराहरू दाईलाई सोध्न सकिहाल्नुहुन्छ है त।
अनि दाईको कुराहरू सुन्दाखेरि चाहिँ एकछिन साइलेन्ट बसिदिनु होला। दाईले सर कुराहरू राख्नुहुन्छ, त्यसपछि क्वेसन राखौँ होला है।
धन्यवाद साथीहरू। अब धेरै कुराहरू त सम्पूर्ण साथीहरूलाई थाहा नै भइसक्यो। हाम्रो फाइनेन्स आर्मी पनि अहिले धेरै नै सक्षम भइसक्यो। मैले हेर्छु अरू हाउसेसहरूमा गएर पनि उहाँहरूले लजिकका साथमा आफ्ना स्क्रिप्टहरू जसमा हामी छौँ त्यसलाई ब्याकअप गरेको देख्छु होइन। सो यो कुराहरू हेर्दाखेरि एकदम खुसी छौँ। र अर्को कुरा मैले फेरि भने अस्ति नेपाल फाइनेन्समा जुन हिसाबले हामीले एकजुट भएर लगातार बाइङ गरेको छौँ र लास्ट ट्रान्जेक्सन पनि हाम्रो भएको छ माथि होइन नेपाल फाइनेन्समा, त्यसले चाहिँ अझै उत्साह हामीभित्र भरेका छौँ। र फेरि मैले भने कुनै पनि तपाईँको क्षणिक अलिकति कमब्याक आएको छ भने यो मौका हो, यो मौका पाएका छौँ हामी फाइनेन्समा। फाइनेन्स भनेको अहिले आफ्नो गन्तव्यको वान थर्डमा पनि पुगेको छैन है। सो अहिले धेरै लामो यात्रा छ र यसले धेरै कुरा देखाउने छ र आफ्नो सेयर आफ्नो कित्ता जोगाउनु होला र यस्तो तल गएको बेलामा कित्ता थप गर्नु होला। यो नै तपाईँको सबैभन्दा ठुलो बुद्धिमानी हुनेछ र यो कुरालाई जसले आत्मसात गरेर अगाडि बढ्छन् तिनीहरूले आउने दिनहरूमा धेरै पैसा कमाउने नै छन्। फेरि मैले एउटा कुरा डिस्क्लेमर हालेँ कि मेरो कुरा सुनेर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। धन्यवाद।
र यहाँ साइलेन्ट भयो, मैले सानो कुरा थपिदिएँ। सबै साथीभाइहरूलाई के लाग्यो होला भन्ने फाइनेन्समा अब फाइनेन्स त फाइनेन्स सबै फाइनेन्सै किने हौँ, अब सेक्टरै त्यसमा हौँ हामी भनेपछि अब कसलाई के किनौँ जस्तो लाग्छ भन्नु जस्तो खुल्दिल लाख भने पार यहाँ कोही बेचेर बसेका पनि होलान्, कोही अब के किन्ने भनेर सोचाइमा बसेका नि होलान्।
कसैले अब यहाँ मार्केट यहाँसम्म झरेपार अब किनौँला भनेर बसेको पनि होलान्। तपाईँ त्यो सब हेर्नभन्दा तपाईँले 1000 किता किन्ने हो भने कुन स्क्रिप्ट तपाईँको फाइनेन्सभित्र एकदम हाईदेखि लोमा अहिले झरेछ। जस्तो मान्नुहोस् तपाईँको 1500 थियो भने कुनै 700-800मा झरेछ, या 1500 थियो भने तपाईँको कुनै अब 1400मा नि हुनसक्छ होइन। कौनो बढ्ता घटेछ त त्यो हेर्नुहोस्। र 1000 किन्नुहुन्छ भने तपाईँको क्षमताको 1000को छ भने तपाईँले पहिला 300 किन्नुहोस्, फेरि अर्को दिन तपाईँले 300 किन्नुहोस्। त्यो गर्दै गर्दै लास्टमा तपाईँको 400 किता रहन्छ। दुईचोटि त तपाईँले 300 300 किन्नुभयो, 400 किता कति बेला किन्नुहोस् त भन्दाखेरि जति बेला अब मार्केट तपाईँलाई ढुक्क लाग्यो, अब यो सेक्टर फर्किन्छ भनेपछि 400 किता किन्नुहोस्। त्यो किन्दाखेरि तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँको सबै त्यो डब्लुएसी तपाईँको वाक तपाईँको एकदम कन्ट्रोलमा हुन्छ र तपाईँले जुन दिन त्यो मार्केट ब्रेक बाउन्स हुन्छ त्यो तपाईँकोमा ठ्याक्क त्यही दिनदेखि तपाईँले कमाउन थाल्नुहुन्छ कि। मेरो अनुभवबाट मैले यो जानेको र मैले दिपेन दाईको कुरा सुनेर ओरेर मैले त्यसलाई फलो गर्दा मनभित्रबाट यसो गर्दाखेरि यसो हुने रहेछ भनेर ओरेर कुनै दिन उहाँले एकदम सेन्टिमेन्ट हुँदाखेरि कसैले त्यस्तै क्वेसन गरेको थियो, त्यो कुरा सुनेर ओरेर मैले त्यो अनुभव पाएँ कि र त्यो एकदम यथार्थ तपाईँको रहेछ कि 600को उसमा 400 तपाईँको तुलनामा यति कम भए पनि तर त्यसले धेरै फरक पार्दो रहेछ र तपाईँको त्यो झर्दै गर्दाखेरि तपाईँको किता जति पनि पाइन्छ, चढ्ने बेलामा तपाईँको किता पाइँदैन, झर्ने बेला बढ्ता किन्ने र माथि चढ्दाखेरि यति कम गरे पर तपाईँको त्यसमा राम्रो ऊ हुन्छ। अब त बाँकी त अब हामी सबै यहाँ जानकार नभइकन यहाँ क्लब हाउसमा नआएका होइनौँ होइन।
हुन्छ सर, छोट्याउनु सर, छोट्याउनु, हजुरको लामो भयो ल।
हस् हस्।
ल, अरू साथीहरूले केही छ भने राख्नु।
यसरी झरेको बेला किन्दै गयो भने त डुबिहालिन्छ नि।
एउटैले मात्र कुरा नराखौँ न, अरूलाई पनि राख्न दिउँ।
यो एनएफएस पछिको फ्लो सेयर लो भएको कुन सर?
सरले भन्नुभयो कि झर्दै गर्दा अझै किन्ने, त्यसरी किन्दै गयो भने त त्यो ट्रेडिङलाई एभरेजिङ गर्दै गयो भने त डुबिन्छ नि यसरी त।
हेलो हजुर दाइ, म नमस्कार है सबैजनालाई। म एउटा सानो कुरा चाहिँ राख्छु यसमा चाहिँ। यो मेरो आफ्नो व्यक्तिगत भ्यू हो, यो मेबी म गलत हुन पनि सक्छु है। यसमा मैले एउटा देखेको के छ भन्दा, जस्तो यो ओभरअल फाइनेन्स सेक्टर छ नि, यो फाइनेन्स सेक्टरमा अस्तिको जुन र्याली अहिलेभन्दा वान विक अगाडिको ओभरअल नेप्से घटिरहेको अवस्थामा एउटा फाइनेन्सकै सेक्टरले त्यसलाई रन गरेर पोजिटिभ ल्याउँदाखेरि त्योसित सँगसँगै सम्पूर्ण नेप्से नै अगाडि आएछ। तर त्यसमा एउटा के स्ट्राटेजी थियो भने ओभरअल दाईको त्यो 5-6वटाको त्यो सपोर्टिङ थियो होइन, त्यो ओभरअल टोटल स्किप चाहिँ 14-15वटा स्किप मध्ये 4-5वटाको स्किपमा सबै ग्रुप वाइज लगाएको कारणले गर्दाखेरि त्यो ओभरअल फाइनेन्स सेक्टर नै अगाडि बढेको, के अरे अलिकति बढेको कारणले गर्दाखेरि त्यो ओभरअल नेप्से नै बढ्यो। अब यसमा मैले एउटा देखेको यो दुईवटा स्किपको अहिले जुन आछ, यो चाहिँ स्ट्राटेजी दाइले मात्र एउटा सस्पेन्स राखिदिएर है, मेरो एकदमै व्यक्तिगत यो भ्यू है, दाइले मात्र एउटा यसलाई चाहिँ एकदमै सस्पेन्स, किनभने यो फोरम हो, ओभरअल यो सबैतिरको फोरममा चाहिँ यो सेयर हुने कुरा पनि हो। त्यसैले गर्दाखेरि यो चाहिँ दुईवटा स्ट्राटेजीलाई एकदम सस्पेन्स राखेर बाँकी रहेको जुन फाइनेन्स सेक्टर छ, यो फाइनेन्स सेक्टर हाम्रो हो, हामीले जसरी पनि बढाउनु पर्छ है भन्ने हिसाबले जाँदाखेरि बाहिरबाट इन्ट्री गर्ने जुन नयाँ हाम्रो फाइनेन्स सेक्टरमा आउने जुन नयाँ चाहिँ हुनुहुन्छ उहाँले पनि इन्ट्री गर्नुहुन्थ्यो र जसले यो दुईवटा स्किप बाहेक अरू चाहिँ सेक्टर के अरे यही फाइनेन्स मध्येको अरू अरू स्किपहरू किनेर बस्नु भएको छ, उहाँलाई पनि एउटा चाहिँ ढुक्क फिल हुन्छ। अब यहाँ अब दाइ त दुईवटामा लाग्नु भएको छ, बाँकी रहेको स्किप बेचेर भए पनि यही दुईवटा किन्न पर्ने भयो, यही चाहिँ बढ्छ कि भन्ने कतिपयमा हुनसक्छ। किनभने त्यसले त के हुन्छ भने अब 14वटा स्किपमा दुईवटा स्किप मात्र चाहिँ दाइले चाहिँ फोकस गरेर अगाडि बढ्नु भएको छ, किनभने त्यो ओभरअल उठाम भन्ने हिसाबले। तर चाहिँ के छ भने अब बाँकी रहेको 13वटा घटाइदियो दुईवटा बढाएर त पक्कै पनि त्यसले चाहिँ सफल त भइँदैन है। त्यो कारणले गर्दाखेरि दुईवटा स्किप बाहेक अरू सेक्टर पनि हाम्रै हो, हामीले नै उठाउनुपर्छ र हामीले नै बढाउनुपर्छ भन्ने हिसाबले सबै ग्रुप वाइज गइयो भने चाहिँ पक्कै पनि यसमा चाहिँ सफल भइन्छ, किनभने ओभरअलमा चाहिँ फाइनेन्स बढ्यो भने टोटल नेप्सेमा इम्प्याक्ट पार्छ पार्छ, त्यो चाहिँ म ढुक्क छु। किनभने मैले योभन्दा एक हप्ता अगाडिको त्यो र्याली हेर्दाखेरि अप एन्ड डाउनमा दुई पटक डाउन दुई पटक अप भएर नै पछि चाहिँ अप तानेको छ, किनभने एकदमै फाइनेन्समा बाहिरी सेक्टरबाट पनि त्यसमा अलिकति इन्भेस्ट भएको कारणले गर्दाखेरि।
हुन्छ सर, हजुरको लगभग क्लियरै आयो सर, ठिक छ, एकदम लाइन क्लियरै भइहाल्यो हजुरको।
अनि त्यसमा चाहिँ मैले एउटा
अब अर्को कसैले राख्नुहोस् त, इन्साइट हो कि क्वेसन हो के क्लियर गरेर राख्नु है छोटोमा।
अनि चाहिँ जस्तो एकदम सानो सानो
दाइ, तपाईँको कुरा भइसक्यो क्या, तपाईँले एउटै कुरा दोहोऱ्याइरहनु भएको।
दाइको कुरा सुनौँ न, दाइको कुरा सुनौँ।
हस् सर, हस्।
त्यही त सर। झारिहाल्यो नि उसलाई।
अब सरल भाषामा भन्नुपर्दा फाइनान्सले चाहिँ नेप्सेको ट्र्याक खोल्ने काम गरिरहेछ, त्यसपछि अरू अरू सेक्टर पछि पछि आउने गरिरहेछ क्या।
ठिकै छ, अरूले पनि राख्नुहोस् न पालो पालो है। तर तपाईँको आफ्नो क्वेरी हो कि तपाईँको इन्साइट हो, त्यसलाई चाहिँ अलिक क्लियर गरेर राख्नु होला, छोटो राख्नु होला। किनभने अब सर आउनु भन आउनु भन भन्नुहुन्छ, फेरि आएपछि आफूले लामो कुरा राख्नुहुन्छ, त्यसले गर्दा उहाँको कुरा चाहिँ हामीले सुन्नुपर्छ जस्तो लाग्छ। सबैको डिमान्डै त्यही छ।
त्यही त दिपेन्द्र दाइले अब आफ्नो तर्क दिनु न, उहाँले सोधेको क्वेसनको एन्सर दिनु, कसरी दिनुहुन्छ होइन?
कि क्वेसन सुनौँ कि दाइको कुरा सुनौँ के?
जीवन दाईलाई बोल्न दिनु न।
म चाहिँ त्यो चाहन्छु कि।
अब हामीले एक्सप्लेन गर्ने, हामीले व्याख्या गरेर नबसौँ न, उहाँलाई सोधौँ या उहाँको सुनौँ के। यो टाइममा त अरू बेलामा त हामी कुरा गर्न सकिहाल्छौँ नि, हाम्रो कुरा राख्न सकिहाल्छौँ नि।
जीवन दाईलाई बोल्न दिनु न।
उहाँले अहिले त्यो जुन दाइले क्वेसनहरू उठाउनु भयो नि, त्यो क्वेसनको चाहिँ तपाईँले एन्सर दिनु न दाइ।
यस्तो छ, उहाँको क्वेसन भन्दा पनि बढी यो सजेसन जस्तो लाग्यो मलाई होइन। उहाँले के भन्न खोज्नुभयो भने मैले दुइटामा फोकस गर्दाखेरि अरू डाउन त हुने होइन भन्ने उहाँको धारणा छ अहिले। तर मलाई त्यस्तो लाग्दैन है, किनभने जब लिडरले तपाईँको जब तपाईँको अगाडि बढ्छ भने त्यसपछि तपाईँको अरू स्क्रिप्टहरू त पछाडि पछाडि आइहाल्छ नि। अस्ति पनि त त्यही भइरहेको थियो। अस्ति कतिवटा फाइनेन्समा थिएँ म? टोटल तपाईँको सातवटामा थिएँ, सातवटाबाट पाँचवटा भयो, पाँचवटाबाट चारवटा भयो होइन। अनि त्यसपछि के गरेँ भने मैले चारवटाबाट 10-12वटा कतिमा पुग्यो, जुन जुनमा बाई गर्नु कसैले भन्दै यो गर्दै यो पनि गरिदिएँ, त्यो गर्दै त्यो पनि गरिदिएँ। त्यसले के भयो, मेरो पर्चेजिङ पावर चाहिँ समाप्त भयो। जसरी हामीसँग मान्नुहोस् 200 करोडको लोन लिमिट थियो भने हामीले 115 करोडको बाइङ हानिदियौँ, विभिन्न किसिमको बाई हानिदियौँ, जुन चाहिँ हाम्रो टार्गेट त्यो पनि छैन। तर हामीले के गर्यौँ भने ल ठिक छ, सम्पूर्ण फाइनेन्स सेक्टरलाई हेल्प हुन्छ भनेर हानिदियौँ र त्यसमा 20 करोड पनि गयो। त्यो 115 करोडको त्यहीँ रहन्छ, त्यो हामी बेच्ने होइन फेरि होइन। तर अहिले पनि हामीसँग 100-150 करोड रुपियाँ छ भने त्यसलाई त हामी प्रपर मोबिलाइज गर्छौँ, प्रपर तरिकाले हामी अगाडि बढ्छौँ। र त्यो प्रपर तरिकाले अगाडि बढ्दाखेरि हामीले अब फेरि 15वटामै हामीले हात लगायौँ भने त्यो धोबीको कुकुर न घरको न घाटको जस्तो हुन्छ कि हाम्रो अवस्था। त्यसैले हामीले के गर्नुपर्छ भने दुईटालाई जब हामी तान्छौँ त्यसपछि तपाईँको अटोमेटिकली पुरै फाइनेन्स सेक्टर चल्छ र पुरै फाइनेन्स सेक्टर चलेपछि र मार्केट फेरि चलेपछि फेरि हामी 10वटामा फेरि सुरु गर्छौँ। त्यसमा के चिन्ता छ र होइन। तर अहिलेको निड अफ the our के हो भने तपाईँको दुईटा भए पनि चलाउनु पर्यो, दुईटा भए पनि रातोबाट हरियो ल्याउनु पर्यो, सर्किट पोजिटिभ लगाउनु पर्यो। त्यो हो हाम्रो टार्गेट के अहिले है। सो त्यो हामीले तानेपछि के हुन्छ, अटोमेटिकली बाँकी सबै फाइनेन्स आफै तानिएर आउँछ। मात्र तपाईँ एउटा कुरा सोच्नुहोस् है, मात्र फाइनेन्स आर्मी छैन यो फाइनेन्समा, यो कुरा बुझ्नु पर्यो। अरू पनि स्यालहरू पनि छन्, अरू स्यालहरूले मौका हेरिरहेको हुन्छन् होइन। सो उनीहरूले के गर्छन् भने ए यो मान्छे यसमा छ भने हामी यता चलाउँछौँ होइन। अनि तिनीहरूले त आफ्नो चलाउला नि, तिनीहरूले त आफ्नो युज गर्ला आफ्नो पावर। उनीहरूले आफ्नो पावर युज गर्दाखेरि हामी चुप लागेर हेर्ने नि, किन हामी धेरै टाउको दुखाइ गर्ने होइन। र फेरि म भन्छु, मार्केट जब पोजिटिभ ट्र्याकमा आउँछ त्यस बेला हामी फेरि अरू अरू फाइनेन्सहरूमा जान्छौँ, तर नेगेटिभ वा साइडवेजमा हामी हाम्रो दुईवटा फाइनेन्समा मेन्टेन गर्छौँ। तेस्रोमा अहिले चाहिँ जान्नौँ। धन्यवाद।
अनि दिपेन सर नमस्ते।
एकदमै अघि भर्खर भन्नु खोजेको कुरा नि त्यही हो। त्यो दुइटा स्क्रिप्ट चाहिँ अलिकति हजुरले त्यो फोकस गरिदिँदाखेरि ओभरअल बाहिरको मान्छे जुन अब यो क्लब हाउस बाहेक पनि अब हजुरको त हरेक चाहिँ मिडियामा अब त्यो जो त सेयरिङ हुन्छ नि, त्यो कारणले गर्दाखेरि दाइ जाने भनेको यतापट्टि है छ, अरूमा तर अरूतिरको सेल गरे पनि अथवा अरूतिरको लिनुभन्दा यसैमा मात्र लिम भनेर त्यसलाई उचाल्ने, अनि त्यसैमा उनीहरूले फालिदिएर बाहिर निस्किने। त्यो कारणले गर्दाखेरि यो तल्लो स्किपहरूमा हुने चाहिँ यतापट्टि रहेको रह्यो हुने र हामी जुन चाहिँ भिजनमा जुन मिसनमा जान खोजेको त्यो चाहिँ सफल हुँदैन कि भन्ने मलाई एउटा चिन्ताले मात्र त्यो सेयर गरेको थिएँ दाइ।
Thank you दाइ, हजुरले नोट गरिदिनु।
होइन, ठिक छ हजुरको कुरा, तर मलाई के लाग्छ भने जब तपाईँको यो यिनीहरू बढी बढ्छ र अरू घटेको देख्छ भने तिनीहरूमा अटोमेटिकली बायर आउँछ है। त्यो कुरा मेरो एक्सपिरियन्स छ, त्यो तपाईँ हेर्नुहोस् है।
धेरु सर नमस्ते।
नमस्ते हजुर।
जस्तो मैले चाहिँ बुझेको सर, जस्तो नेपाल फाइनेन्स र गुडविल जस्तो फाइनेन्स जसको मूल्य बढी छ, यिनीहरू बढ्न बित्तिकै त अरू दुई तिनवटा फाइनेन्सको सर्किट लागे बराबरको।
Oh, my pussy. Oh, my pussy. Oh.
को हो त्यो?
को थियो त्यो?
को त्यसलाई हटाइदिउँ न
पहिचान गरेर
को हो दाइ त्यो?
गिगी गिगी
फालिहाल्नु, ब्लकै हानिदिउँ त्यसलाई।
यो
गिगी
त्यो
गिगी गिगी
भन्ने छ।
त्यसलाई हानिहालौँ न, ब्लक हानिहालौँ त्यसलाई।
भन्नेहरूले लास्टमा छ है। गिगी भन्ने हो, गिगी भन्ने लास्टमा छ।
ब्लक रुम रिमुभ।
त्यसलाई कारवाही गरिहाल्नु त।
मैले गरिसकेँ, मैले गरिसकेँ।
ठिक छ, ठिक छ सर, त्यसलाई
प्लिज ब्लक ब्लक ब्लक
ब्लक र रिमुभ हानिसकेँ है।
कारवाही गरौँ अनि हामी कुरा अगाडि राखौँ है।
गइसक्यो गइसक्यो गइसक्यो, जे जे हजित भन्दै थियो
जस्तो
दाइको कुरा सुन्न बस्यो झन् त्यस्तो त्यस्तो गरेर के हो यो?
गइसक्यो।
जस्तो मैले भन्नु खोजेको कस्तो भने जस्तो हजुरको नेपाल फाइनेन्स र गुडविल फाइनेन्स अलिक मूल्य बढी भएको चिजहरू त बढ्दाखेरि त अरू तिन चारवटा फाइनेन्स सर्किट लागे बराबर बढ्ने हो नि होइन सर, त्यसको मूल्यको आधारमा?
कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू गर्नु, गइसक्यो त्यो।
मैले त्यति मात्र राख्नु खोजेको सर।
हो।
सरहरू नबोल्नु भएको कि मैले नसुनेको हो?
अँ, कुरा राख्नु न, कुरा राख्नु।
खै मैले त सुनिनँ सर। किन सर, मैले भनेको कुरो बुझ्नुभयो सर? मैले भन्नु खोजेको कुरो सर, जस्तो लो अलिकति मूल्य तल भएको एउटा फाइनेन्स सर्किट हान्नुभन्दा मूल्य बढी भएको एउटा फाइनेन्स जस्तो हजुरको 600को भन्दा 2100को फाइनेन्स सर्किट हान्दाखेरि त तिनवटा चाहिँ 600को बराबरको चाहिँ फाइनेन्सले सर्किट हाने बराबर चाहिँ मार्केट क्याप हुने होला नि होइन सर?
हो हजुर, पक्कै पनि त्यो सही कुरा हो।
त्यो फा फाइनेन्स इन्डेक्स बढाएर हाम्रो अब्जेक्टिभ प्रफिट खाने हो कि त्यो इन्डेक्स बढाउने हो र?
दाइ, अनि यो एउटा कुरा के हो भने।
इन्डेक्समा ट्रेड गर्न मिल्छ र?
होइन, इन्डेक्स पोजिटिभ भएपछि अरू फाइनेन्स पनि तानिन्छ भन्ने उहाँको आशय हो।
इन्डेक्स बढाएर मात्रै के हुन्छ?
हो सर, मैले भन्नु खोजेको त्यही हो सर।
पोजिटिभ भएपछि त अटोमेटिकली तपाईँको 15वटा नै फाइनेन्समा सर्किट लाग्छ, चिन्ता नगर्नुहोस्। र अहिले त यस्तो अन्डर भ्याल्यु देखिएको छु मैले जसको कुनै लिमिट छैन, सो चिन्ताको विषय छैन। यो जति तल आउँछ त्यति मौका हो, सिधा कुरा हो। अब त होइन, त्यति त्यसको फाइदा उठाउनु होला साथीहरू।
दिपेन सर नमस्कार।
दाइ, अनि यो बुक भ्यालु नै कमजोर भएको फाइनेन्स चाहिँ किन बढ्नु र बढाउनु आवश्यक छ र बुक भ्यालु कम भएको त?
कुन कमजोर हो यो फेरि?
एनआरएनको बुक भ्यालु कति 77 होइन र?
एनआरएन कसले चलाएको छ र?
होइन, चलाउनु भनेको अब त्यही पनि त्यसको भ्यालु त बढी छ नि त। त्यो ओभर भ्यालु भयो कि अन्डर भ्यालु भयो त?
यो भ्यालुको कुरै आएको छैन नि सर, यहाँ भ्यालुको कहाँनिर कुरा छ र?
अरू स्क्रिप्टको तपाईँ मतलबै कुरा नगर्नु न। तपाईँलाई चाहिँ यदि चाहिँ रिजनेबल लाग्छ भने चाहिँ रिजनेबल लाग्छ भने चाहिँ किन्नु न, रिजनेबल लाग्दैन भने चाहिँ नकिन्नु के।
टपिकमा जाउँ न, टपिकमा जाउँ साथी।
अरूको चिन्तै नगर्नु के तपाईँ, अरू स्क्रिप्टको, अरूको दुनियाँको।
साथीहरू, जुन गाउँ नजाने हो त्यतातिरको बाटै नसोधौँ न हजुर। हाम्रो शीर्षक नै फरक छ, हामी अर्कैमा छौँ। हजुरहरूको क्वेसनै अर्कै भइरहेछ जस्तो लागिरहेछ मलाई।
एउटा राखेँ है सानो छोटो कुरा। सबैजनालाई फेरि नमस्कार। हाम्रो जय सरलाई पनि। मेरो अघि पनि साथीहरूलाई हाम्रो सरहरू आउनुभन्दा अगाडि कुरा राखेको थिएँ, अब अरूले पनि राखेन। मेरो एउटा कन्सर्न यो फुलबारीको जुन इन्डेक्स छ, म जय सरलाई एउटा मेरो जिज्ञासा छ। यो अब तल करेक्सन आएपछि अब बटम लाइन त कसैले पनि थाहा छैन। अब यो मौका अब छुटेकोहरू, अब जो चाहिँ लोन पास भएर बसेकोहरू, अब नयाँ इन्ट्रीहरू पनि धेरै आउँछन्। अब मलाई चाहिँ मेरो के कन्सर्न छ भने र जय सरको चाहिँ स्ट्राटेजी के छ त्यसमा कहिलेदेखि? मलाई चाहिँ के लाग्छ भने अब जसरी तल 2200 क्रस गरेर आउनुभन्दा अगाडि, बुल स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ नेप्सेको इन्डेक्सलाई चाहिँ फाइनेन्सको इन्डेक्सले चाहिँ जसरी गाइडलाइन दिएर अगाडि अगाडि नाइकेको रूपमा चाहिँ अगाडि गइरहेको थियो, त्यस्तै प्रकारले तल पनि अब सँगसँगै आइरहेछ। त्यस कारणले गर्दा मेरो एउटा कन्सर्न के छ भने अरू अब यो बेला अरू पनि त फर्किन्छ होइन? अनि अरू इन्डेक्स फर्कनुभन्दा अगाडि चाहिँ फाइनेन्स चाहिँ अगाडि फर्क्यो भने एउटा सेन्टिमेन्ट अरूको पनि अब यो चाहिँ फर्क्यो है भनेर, किनभने सबैलाई थाहा छ, टेक्निकल लगायतका सबै एक्जिट भएकाहरू पनि, सेलिङ गरेकाहरू नयाँहरू पनि अब यही किनभने यो अहिलेको र्यालीमा, अहिलेको यो बुलमा चाहिँ फाइनेन्सको र्याली सबैले देखिरहेछ, यसमा आँखा लगाइरहेछ पनि र हटकेक पनि यही भित्र छ भन्ने कुरा सबैलाई थाहा छ मार्केटमा। त्यस कारणले चर्चा भइरहेको कुरा हो। त्यस कारणले यो फर्किनु अरू फर्किनुभन्दा अगाडि चाहिँ फर्काउनु पर्छ कि भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा अब हामीले जति कुरा गरे पनि त्यही नै हो। अब हाम्रो लिडरले नै त्यसको एउटा लिडरले माइन्डसेट त भएकै होला पक्कै पनि, तर मेरो एउटा जिज्ञासा हो त्यो चाहिँ। अब हजुरको विचार के छ, म चाहिँ एउटा सानो जिज्ञासा राख्न चाहेँ है। किनभने सेन्टिमेन्ट चाहिँ तपाईँको अहिले फाइनेन्समै मान्छेको कन्सर्न त छ होइन, तर अरू फर्केर जब अरू पनि फाइनेन्सभन्दा अगाडि गयो भने अलिकति सेन्टिमेन्ट चाहिँ लुज चाहिँ हुन्छ, स्ट्रेन्थ चाहिँ कम हुन्छ भन्ने मलाई लाग्छ है। यो कुरा चाहिँ सायद पक्कै पनि हजुरले पनि बुझेकै हुनुपर्छ। यो सानो कुरा राखेँ।
धन्यवाद हजुर। मैले फेरि एउटा कुरा भने, मार्केट फाइनेन्स नफर्किकन मार्केट फर्किन सक्दैन। पहिलो कुरा त लेखेर राख्दा हुन्छ यो कुरा। फाइनेन्स नफर्किकन कसैले पनि मार्केट फर्काउन सक्दैन, जोसुकै होस्। र मार्केट तब फर्किन्छ जब फाइनेन्स फर्किन्छ, र फाइनेन्स भोलि फर्किन्छ, भोलि सुरुदेखि नै फर्किन्छ। ल यो कुरा पनि लेखेर राख्नुहोस्।
दिपेन्द्र सर नमस्कार।
नमस्कार क्षितिजी।
सर, अब भोलिबाट त्यसो भए मार्केट पनि फर्किने हो त?
मार्केट फर्किने भनेको फाइनेन्स पछि हो। अब भोलि फाइनेन्स चाहिँ फर्किन्छ, तर मार्केट फर्किन्छ कि फर्किन्न त्यसको ग्यारेन्टी छैन
त्यो हेरौँ हामीले अब के हुन्छ।
है।
सर, यो नेपाल फाइनान्स पछिको लो क्याप चाहिँ हाम्रो फाइनान्स सेक्टरमा कुन छ?
जानकी फाइनेन्स छ सायद।
सर, जानकीमा आउनुहुन्छ कि आउनुहुन्न पछि?
अहिले म दुईटामा कन्सन्ट्रेट गर्छु, त्यसपछि म सबैमा आउँछु, चिन्ता नलिनुहोस्।
जानकी पनि हाम्रो एउटा बेस्ट स्टक हो है सर।
वान अफ the मेरो फेभरेटमा जानकी पनि छ।
थर्ड नम्बरको होइन सर हजुरको जानकी?
त्यो
एमपिएफएल चाहिँ छ सेकेन्ड नम्बरमा एनएफएस पछिको सबभन्दा कम सेयर भएको।
अहिले मैले फेरि भने कसैलाई नम्बर दिन चाहन्न, तर मसँग 10-12वटा स्टक छन् फाइनेन्सका, तर अहिले म कन्सन्ट्रेट दुइटामा गर्छु। दुइटामा गरेपछि म सम्पूर्णमा आउँछु।
दिपेन सर नमस्ते। मैले हजुरलाई एउटा मात्रै कुरो सोधेँ। मसँग अलरेडी जानकी छ, तर मैले जानकी यो बेला आएर एभरेजिङ गर्दा ठिक हुन्छ कि त्यो अर्कोमा चाहिँ छिर्दा ठिक हुन्छ सर?
मेरो जहिले पनि एउटै सुझाव हुन्छ साथीहरूलाई, तिनवटा कुरा हेरेर लगानी गर्ने: लो क्याप, तपाईँको प्रमोटर सेयर अनलक नभएको र कुशल खेलाडी भएको। भनेपछि कुशल खेलाडी यदि कुनैमा छ भने त्यसैमा तपाईँ सँगै जाँदा चाहिँ तपाईँलाई बढी फाइदा हुन्छ एकचोटिको लागि।
मैले हजुरलाई एउटा मात्रै सजेसन मागेँ। अब लास्टमा म अब नयाँ चाहिँ मैले जिएफसिएल किन्दाखेरि चाहिँ बेस्ट होला कि के हो सर, जिएफएल भन्दा?
बेस्ट हुन्छ, बेस्ट हुन्छ।
ल हस्, thank you. अनि दिपेन सर, मैले हजुरलाई एउटा मेसेज गरेको थिएँ अस्ति नैदेखि, यसो मिल्छ
जय सर हजुरले।
मलाई यो साथीहरूले के गल्ती गरिरहेको हुन्छ भने मलाई मेसेज मेरो फेसबुक, मेरो पर्सनल एकाउन्ट दिपेन्द्र
भने फेसबुकमा फेसबुकमा।
थोपन।
अग्रवालमा गर्दै हुनुहुन्छ। दिपेन्द्र अग्रवाल पेज लेखेर सर्च गर्नुहोस्, त्यसमा तपाईँ जोइन भएर मलाई मेसेज गर्नुभयो भने त्यसको तपाईँले जवाफ पाउनुहुन्छ। नत्र के हुन्छ भने त्यो अटोमेटिकली त्यसमा गइदिन्छ।
मैले हजुरलाई मैले दुइटैमा गरेको छु गर्ने चाहिँ विजय कार्कीबाट आइरहेको छ, यसो हजुरले एकचोटि हेरिदिनु न है।
ल म हेर्छु सर।
हस्।
जय सर, हजुरले दुईटा स्क्रिप्ट भन्नुभयो, त्यो कति समयसम्म बस्नुहुन्छ त्यो स्क्रिप्टमा सर?
हाम्रो टार्गेटहरू जबसम्म पुग्दैन तबसम्म बसिन्छ।
हवस्, thank you sir. हस्।
Thank you.
Dipen sir, भोलि जिएफसिएल किन्न पाइन्न क्या हो? अहिले फेरि थप्नु पर्यो, सर्किटमै जानुपर्छ है जस्तो पो लाग्न थाल्यो त कुरा सुन्दा त।
प्रि
हेरौँ।
पाइँदैन, पाइँदैन।
ओपनमा प्लस टूमा बस्नु होला। प्रि ओपनमा प्लस टू।
ठिकै छ, ठिकै छ।
भोलि धेरै मजा आउँछ।
म नेपाल फाइनान्समा बसेको हो के फेरि ओपन माइक फेर।
भोलि मलाई लाग्छ
दाइको आजको आवाज सुनेरै भोलि मजा आउँछ भन्ने कुराहरूलाई बुझ्न सकिन्छ।
समस्त फाइनान्समै लगानीकर्ताहरू झुमिन्छ जस्तै लाग्छ, नेप्से घटे पनि फाइनान्स अप हुँदा चाहिँ।
के हुन्छ भोलि मात्रै गर्ने मैले हाम्रो जय सरलाई एउटा सामान्य कुरा सोध्न खोजेँ।
दाइले एनएफएस चाहिँ कति टार्गेट राख्नुभएको छ दाइ?
सबैलाई थाहा छ।
5000, five.
Target भन्ने कुरा तपाईँलाई
म नयाँ
मिनिमम
कन्फिडेन्स
नयाँ रहेछु होइन,
फाइभ म्याक्सिमम
दिएर राख्नु
तर मैले 2000
टेन ल।
पर्छ, त्यसो फेरि टार्गेट तोड्ने काम नगर्नु।
किता किनेको थिएँ है दाइ।
एनएफएस को मिनिमम पाँच, म्याक्सिमम टेन है त।
तर तपाईँको क्लब हाउस चाहिँ जोइन गरेको थिइनँ होइन।
साथीहरूको
दाइले एनएफएस र अर्को कुन स्क्रिप्ट
सरलाई
म्यासेजमा हेर्नु न कति पुग्ने भन्ने, कति पुग्छ भनेर यति भनेर त्यो भन्न नलगाउनु।
भन्नुभएको दाइ दुइटा?
त्यो पहिलेदेखि सुनिरहेको कुरा हो। अब अहिले त्यो कति पुग्छ भन्ने नभन्नु, म्यासेजमा हेर्नु त्यही छ, सधैँ आइरहेको कुरा हो। 2 महिनादेखि एक महिनादेखि आइरहेछ नि, कति पुग्छ भनेर त्यो बोल्न चाहिँ नलगाउनु है साथीहरू, त्यो जान जान त्यस्तो कुरा नगर्नु।
होइन, दाइले दुइटा स्क्रिप्ट भन्नुभइरहेको नि, एनएफएस र अर्को कुन भन्नुभयो?
दुईटा त हो, टार्गेट पनि फिक्स छ, कहाँ पुग्ने भन्ने पनि फिक्स छ। अब हरेक दिन कतिसम्म पुग्छ भनेर त्यो नसोध्नु के।
होइन होइन, पुग्छ कुरा गरेर होइन, मैले दुइटा चाहिँ कुन हो भनेर सोधिरहेको छु।
त्यो म्यासेजमा हेर्नु, लेखिरहनु भएको छ,
जय सर नमस्ते।
कमेन्टमा हेर्नुहोस्,
किन
हो भनेर।
कमेन्टमा।
बोल्न लाउनुहुन्छ? म्यासेज हेर्नु, कमेन्टमा हेर्नु, त्यहाँ सबैले लेख्नु भएको छ नि, सबैलाई थाहा छ। जो नियमित फलो गर्नुभएको छ उहाँहरू सबैलाई थाहा छ।
किरण सर एकछिन है, किरण सर एकछिन।
दुइटा।
उज्जवलजी, तपाईँले अगाडि पनि एउटा स्टकको नाम लिनुभएको थियो।
मैले सरलाई एउटा कुरा सोध्न खोजेको कि जस्तो अब तपाईँको मार्केट तपाईँको ग्रिन हुँदाखेरि त ल हामीले सर्किट हान्ने हो, त्यो सर्किट हान्दाखेरि तपाईँलाई सहज होला। जस्तो अब आज भोलिको कुरा गरौँ, हामीले अरूको किन कुरा गर्नु पर्यो। जस्तो मार्केट डाउनवर्डमा छ ल, कुनै उसमा हामीले ओपन मार्केटमा मार्केट टाइम लास्ट आवरको कुरा छोडिदिउँ होइन, ओपन मार्केटमा जस्तो हामीले सर्किट हान्दाखेरि त्यसको असर र तपाईँको मार्केट ग्रिन हुँदाखेरि जस्तो अहिले डाउनफल चलिरहेछ, त्यसको असर र तपाईँको ग्रिनमा हान्दाखेरिको असर कस्तो हुन्छ सर खास?
म फेरि भन्छु, मलाई इन्डेक्ससँग मतलब हुन्न। मलाई के मतलब चाहिँ हुन्छ भने मेरो स्क्रिप्टहरू कहाँ छन् र त्यसलाई कहाँसम्म पुर्याउनु छ र कसरी पुर्याउनु छ, त्यो त्यो कुरामा मेरो बढी फोकस हुन्छ होइन। र त्यसको लागि हामी काम गर्छौँ। अब यो इन्डेक्स त कहिले 2500 होला, कहिले 25,000 होला। त्यसोमा मैले के गर्नु? 25,000ले मलाई केही दिने होइन वा 2500ले मलाई केही दिने होइन। मलाई दिने त मेरो स्क्रिप्टको दाम हो होइन। र यतिमा मात्र भन्न सक्छु अहिलेको बेलामा कि भोलि हरियो होस् रातो होस् होइन, हाम्रो स्क्रिप्टहरू हरियो हुन्छ, त्यति मलाई थाहा छ। जसरी थर्सडे पुरै मार्केट ब्लिड गरेर आएको थियो, रातो थियो, तर हाम्रो दुईटा स्क्रिप्ट चाहिँ हरियो नै थियो र राम्रो हरियो थियो। यो होइन एक दुई रुपियाँले होइन, राम्रै अङ्कले, राम्रै पर्सेन्टेजले है। त्यो भनेको आफ्नो सक्षमतामाथि ब्याकअप गर्ने हो। जबकि दिने मान्छेले कुनै कम्ती दिएको छैन, एउटा स्क्रिप्ट त 2 लाख किता समेत दियो भने उल्टै म खुसी भएँ, 2 लाख मलाई सस्तोमा दियो। अब भोलि त फेरि 100 रुपियाँ माथि किन्नु पर्थ्यो 2 लाख किता भनेपछि त्यसमा खुसी हुने हो। जति किता तपाईँको तलको लेभलमा आउँछ त्यति तपाईँलाई सहज सहज हुन्छ त्यसलाई माथिसम्म पुर्याउने साथी। Thank you.
मेरो एउटा उल्टो क्वेसन छ, दाइ, सोधौँ? तपाईँसँग भएको स्क्रिप्ट त भन्नु हो, तपाईँ भन्नुभयो दुई तिनवटा स्क्रिप्टमा छैन, त्यो अलिकति हिँड्न सकिन्छ कुन कुन स्क्रिप्टमा हुनुहुन्न भनेर?
म नामहरू लिन जमानामा छोडिसकेँ मेरो साथी। अब के छ भने मसँग दुईटा चोइस थियो, कि त क्लब हाउस आउने कि नआउने। आउने भने अलिकति डिसिप्लिन मेन्टेन गरेर साथीहरूलाई अलिकति साथीहरूसँग केही सिक्न सिकाउन सकिन्छ। अब अनडिसिप्लिन भएर गयौँ भने भोलिका दिनमा तपाईँ हामी सबैलाई गाह्रो हुन्छ भनेर त्यो हामीले नाम टार्गेट सार्गेट बोल्न छोड्यौँ। हाम्रो सेक्टर, हाम्रो नेप्सेको बारेमा ज्ञान गुणको कुरा हामी के गर्दैछौँ त्यसको कुरा गर्छौँ हामी। त्यो नाम चाहिँ लिन्नौँ अहिले कुनैको पनि।
क्षणिक लोभ र प्रलोभनमा आउनुभएका साथीहरू छ। तपाईँहरू डेली दाईको क्लब हाउसमा आएर तपाईँहरू बसिरहनु भएको छैन, बुझिरहनु भएको छैन, सुनिरहनु भएको छैन र क्षणिक लोभ र प्रलोभनको लागि आउनु भएको छैन। प्लिज प्लिज कृपया यसरी प्रश्न नगरिदिनुहोस् दाइलाई। दाईको डेली कुरो 2 दिनदेखि 3 दिन सुन्नुहोस्, तपाईँहरूले सबै कुरा थाहा पाउनुहुन्छ है साथीहरू।
जय सर एकछिन, ए मैले एउटा कुरा गरेँ ल सबै साथीहरूलाई। तपाईँहरू बल्ल बल्ल आउनुहुन्छ, जय सर चाहिँ बल्ल बल्ल आउनुहुन्छ होइन। तपाईँहरू आएपछि फेरि यस्तै कुरा हाम्रो फाइनेन्समा नभएको स्टकको नाम लिएर फेरि यसको त के अरे बुक भ्यालु नै कम छ भन्नुहुन्छ होइन। 2-4 मिनट आएर चाहिँ यो महाराजको दरबारमा सबै कुरा बुझ्न गाह्रो हुन्छ। 2 मिनट आएर दुई चारवटा स्टकको नाम कन्ठ गरेर फेरि हिँड्न नि गाह्रो हुन्छ। हेर्नु, यो रिक्सी काम हो। सरबाट नि बोलाउनु भएन। इन्डिभिजुअल पर्टिकुलर टार्गेटहरू पनि तपाईँहरूले नसोध्नुहोस्, स्टकको बारेमा पनि नसोध्नुहोस् होइन। स्ट्राटेजिक कुराहरू त्यसको छलफल त गर्न पाइयो होइन, स्टकको नाम तोकेर। मेरो अनुरोध छ, तपाईँहरूले आफ्नो क्वेसन केही छ भने राख्नुहोस्, नभए सुन्नुहोस्। र मैले जय सर एउटा चाहिँ सल्लाह गरेँ, जस्तै सबैले सोधिराख्नु भएको छ जय सरको स्टकहरू कुन कुन हुन् टार्गेट भनेर, तपाईँहरू बरु ब्याक च्यानलमा चाहिँ टार्गेट कति पुग्ला होइन, जय सरको स्टकहरू कुन कुन हुन् भनेर एउटा गेस गर्नुभयो भने हामी बरु त्यसलाई चाहिँ अन्यथा नमानौँला है। गेस गर्नुहोस्, सुनेको साथीहरूले मेन्सन गर्दा हुन्छ ब्याक च्यानलमा, त्यो अन्यथा चाहिँ नहोला जस्तो लाग्छ है। ल साथीहरूले केही छ भने राखौँ, अलिक इम्पोर्टेन्ट राखौँ है साथीहरू। त्यसरी पर्टिकुलर स्टकको टार्गेट यति भन्नु अनि कुनमा हुनुहुन्न कुनमा हुनुहुन्छ त्यस्तो कुरा पनि अलिक नगराउनु न प्लिज है।
यो साथीहरूको क्वेसन गराइबाटै नियत थाहा हुन्छ कि
दिपेन सर नमस्कार।
नमस्ते।
त्यो गलत नियतले चाहिँ क्वेसनहरू नराखौँ, बोल्न बाध्य पार्ने किसिमले अनि त्यो रेकर्डेड हुने किसिमले त्यो उल्टो किसिमले कुराहरू नराखौँ। अब सुन्न मन छैन भने तल बसेर आफ्नो कुराहरू सुन्नुहोस् अथवा कुरा सुनेर बस्नु। अब कुरा चाहिँ अनि सिधा सिधा अलि जिज्ञासा लाग्ने गरी राम्रो पोजिटिभ भाइब आउने गरी कुरा राख्नु होला है।
दिपेन सर नमस्कार।
नमस्कार आकाशजी।
सर, यो हजुरको चाहिँ यो आइसिएफसीमा पहिलाको बुलदेखि नै 900 चान्चुनमा चाहिँ एभरेजिङ कस्ट छ अरे भन्ने सुनिन्छ बाहिर बजारमा, यो साँच्चै कुरो हो कि हल्ला हो सर?
छ हजुर, पक्कै पनि छ।
यो एभरेजिङ कस्ट नै 900 भन्दा माथि छ भन्ने सुनिन्छ, साँच्चै हो यो कुरो पहिलाको बुलदेखि नै?
सर यस्तो हुन्छ कि हामीहरूले तल बेचिरहेको हुन्छौँ, माथि किनिरहेको हुन्छौँ होइन। अब तपाईँले हेर्नुभयो भने मेरो अहिले जुन साथीहरूले त कतिले 300, 400, 500मा किनेको एनएफएस राख्नु भएको छ।
हजुर सर।
मेरो आफ्नो कस्टिङ 1500 पुगिसक्यो, के गर्ने होइन?
अँ,
अब मैले फेरि भने अपरेटरहरूलाई चलाउन त्यति सहज छैन।
हो।
पुरै स्क्रिप्टलाई मेन्टेन गर्ने लग्ने, फेरि त्यहाँ मेन्टेन गरेर तपाईँको त्यसलाई डिस्ट्रिब्युट गर्ने त्यति सहज छैन कि। दाम जहिले पनि फेरि पनि मलाई त्यो पनि सस्तो लाग्छ, किनभने यदि त्यहाँ हाम्रो ठुलो एकुमुलेसन हुन्छ भने 1500 पनि सस्तो हुन्छ। तर एकुमुलेसन हुन्न भने मान्नुहोस् होइन, त्यहाँ चाहिँ के हुन्छ भने साथीहरूले होल्ड गरिदिन्छ र माथि लगेर त्यो दिन्छ भने 25, 2600, 3000 भने फेरि त्यो कस्टहरू माथि जान्छ होइन। सो यो तपाईँको आइसिएफसीहरू मसँग पछिल्लो बुलकै छ, गोर्खा पछिल्लो बुलकै छ होइन, भन्न मिल्छ नि यो त।
हो।
तर अहिले मैले फेरि भने अब हामी हाम्रो स्ट्राटेजीहरू विथ हाम्रो साथीहरूसँग एउटा डिस्कसन भएर एउटा निचोडमा पुगिन्छ।
अँ,
त्यो पुग्दाखेरि हाम्रो सबैभन्दा बढी तपाईँको केही इपिएस बढ्ने र ताकत हुने स्क्रिप्ट एउटै देख्छौँ हामी, त्यसैले त्यो हाइएस्ट दाम छ आज होइन।
हो।
र सबैभन्दा पोजिटिभ र कम्ती कित्ता हुने, पोजिटिभको सँगै कित्ता पनि कम हुने जो को दाम सेकेन्ड हाइएस्ट छ भनेपछि त्यो तिनीहरू तपाईँको हेर्नुहोस् नि मार्केट अस्ति पनि लामै खसेको थियो, त्यही पनि त्यो दुईटा स्क्रिप्ट मात्र तपाईँको हरियो भयो भने त्यो कुरा के बुझ्नुहोस् भने त्यसका केही कारण हुन्छन्, फन्डामेन्टल हुन्छन् त्यसका आफ्नो।
हजुर। हजुर।
भन्छ नि फन्डामेन्टल छैन, फन्डामेन्टल नभइकन भएको होइन, तिनीहरूको आफ्ना फन्डामेन्टल हुन्छन् र त्यसले गर्दा चाहिँ त्यो त्यहाँ पुग्छ।
अँ, अँ,
र फेरि मैले भने म 10-12वटा फाइनेन्समा छु, 10-12वटा फाइनेन्समा छु। अहिले जब तपाईँको साइडवेज वा तपाईँको मार्केट अलिकति रातो हुन्छ त्यस बेला म मेरो दुईटा फाइनेन्समा कन्सन्ट्रेट गर्छु जुन मार्केट लिडर छन् होइन। र त्यसपछि तपाईँको जब मसँग एक्स्ट्रा फन्ड हुन्छ म अरूमा पनि पैसा लगाउँछु, मलाई त इस्यु नै छैन। फाइनेन्स भनेको सबैभन्दा अन्डर भ्यालुड सेक्टर छ र सबै फाइनेन्स 1000 रुपियाँ हुन्छ भनेर बारम्बार भनेको छु। भनेपछि त्यो चाहिँ कुरालाई आज पनि म ब्याकअप गर्छु र म त्यो कुरालाई के भन्छु भने साथीहरू निर्धक्क भएर अहिले तपाईँको सगरमाथा चढ्नको लागि हामी बेस क्याम्पमा मात्र बसेका छौँ। सगरमाथा चढ्छ यो तपाईँको नेप्से। सो चिन्ता नलिनुहोस्, अहिले जति लगानी गर्दा पनि त्यो सम्पूर्ण लगानी तपाईँको सेफ छ है। धन्यवाद।
हस् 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 हस्।
दाइ, यो हाम्रो एनएफएसको अर्को पेसी कहिलेलाई सरे हौ?
म त्यो हेरि नै रहेको छुइनँ। साथीहरूले जसले त्यो वेबसाइटमा हेर्न सक्नुहुन्छ उहाँहरूले।
असोज 6 गते हो दाइ।
6 गते हो, 6 गते होला।
हजुर।
भदौ 11 भन्ने थियो, त्यो होइन रहेछ है।
भदौ 11बाट हजुरको सिफ्ट भएर फेरि हेर्न नभ्याउनेमा भएको भएर सरेको छ।
नमस्ते जय सर।
नमस्ते हजुर।
यहाँ हाम्रो यो ब्याक च्यानलमा मेसेजहरू आएको कोही हाम्रो मोडरेटरको साथीहरूले हेर्नुभएको छ? अब सरले भन्नुभएको कुरा चाहिँ पहिला हामीले जसरी एउटालाई टार्गेट गरेर बढाएको थियौँ, अरू सँगसँगै बढ्छ, त्यस्तै गरेर अहिले दुइटालाई टार्गेट हो, अरू पनि सँगसँगै बढ्छ होइन र सर? तपाईँले भन्नु खोजेको खास यो
यही हो मेरो, मैले भन्न खोजेको यही हो।
त्यो अहिले चाहिँ यसलाई अलिक मिलाएर भन्यो भने राम्रो हुन्थ्यो सर। यहाँ पछाडि हाम्रो ब्याक च्यानलमा मेसेजमा चाहिँ धेरै अरू जुन चाहिँ फाइनेन्सहरूमा तपाईँको होल्डिङ छ, उहाँहरू प्यानिक भएर मेसेज लेख्नुभएको छ। अब हामी आज फाइनेन्स तपाईँ पनि आठ दसवटा हुनुहुन्छ, त्यो सँगसँगै अहिले चाहिँ तपाईँले मेनली फोकस दुइटालाई गर्ने र पहिलाको जुन टार्गेट थियो त्यो टार्गेट पुगेपछि र यो दुइटालाई फर्स्टमा टार्गेटमा पुगाउने, त्यसपछि अरूलाई पनि सँगसँगै लिएर टार्गेटमा लाने हो नि सर हाम्रो त, होइन र सर?
पक्कै पक्कै, एकदम सही कुरा, हजुरले एकदम सही कुरा बुझ्नुभयो।
अहिले त हामीले त तपाईँको यो दुइटामा मात्रै लिएर अरूलाई त तपाईँले हात साथ सपोर्ट दिन त छोड्नुहुन्न नि, त्यो त सपोर्ट भइरहेको छ नि। त्यही भएर मैले मेरो साथीहरूलाई यता ब्याक मेसेजमा आएको साथीलाई नआत्तिनु भन्छु, यो होल्ड गर्नु, सके चाहिँ तपाईँको अरू पनि किनौँला, नत्र पनि सिफ्ट हुनु पनि पाइयो। तर यसरी आत्तिएर प्यानिक भएर अरू फाल्नु जरुरी देखिएन सर मैले। ल सर, यसलाई पनि एकचोटि सम्बोधन गर्नुभयो सरले राम्रो हुन्थ्यो। मैले मेसेज पढिरहेको थिएँ।
पक्कै पनि मैले त्यही कुरा भनिरहेको छु, फाल्नुपर्ने कुनै पनि जरुरी छैन। मैले पनि 10-12वटा लिएको छु, मैले त फाल्दिनँ। मैले त जबसम्म मार्केट पोजिटिभ हुन्न, जबसम्म 1000 पुग्दैन म त फाल्दिनँ। तपाईँहरूले फाल्न पर्ने कुनै जरुरी छैन र भोलि चाहिँ आगो बल्नेवाला छ फाइनेन्समा, त्यति चाहिँ याद राख्नु होला है साथीहरू।
हामीले चाहिँ पहिलाको टार्गेट सबै हाम्रो निर्धारण
सर नमस्ते।
दिपेन्द्र सर, मसँग यो फाइनेन्स छँदैछ होइन।
छ। है सर।
फाइनेन्स त मैले पहिलेदेखि नै किनिरहेको छु। यो एउटा यो हाइड्रो, यो माउन्टेन इनर्जी लिँदा चाहिँ कस्तो होला दिपेन्द्र सर?
माउन्टेनमा अहिले हिउँ परेको छ कि सर? हिउँ परेर त्यो पग्लिन बाँकी छ त। पग्लिसकेपछि अनि के हुन्छ खबर गरौँला सर। अहिले एकातिर जाउँ न।
उहाँ हिजो पनि आउनु भएको थियो, याद गर्नुभएको थियो, त्यही क्वेसन
दिपेन्द्र सर नमस्ते।
सर सुजित सर, त्यो हो भने ब्लक गरिदिइहाल्नु न है।
लिएर।
अब भनेको मान्नुहुन्न भने हामी अलिकति।
साथीहरूलाई मैले के भन्न
जहिल्यै
त्यो बारम्बार भइसक्यो है सर।
चाहन्छु,
भाड्न आउँछ कि जहिल्यै भाड्न आउँछ यस्तो।
पनि सेम क्वेसन गर्नुभएको थियो उहाँले त।
हाम्रो
एउटा सानो मलाई प्रश्न राख्न दिनुहोस् न है साथी।
क्वेसन त राख्न पाउनु पर्यो नि त।
दिपेन्द्र सर नमस्ते।
मैले दिपेन्द्र सरलाई सोधेँ हो नि, तपाईँहरूलाई सोधेँ होइन नि त।
यो ब्याक च्यानलको साथीहरूलाई मैले के भन्न चाहन्छु भने हाम्रो टार्गेट जुन सेट छ त्यो सेट नै हो पहिला। अहिले मार्केट धेरै खस्केकोले हाम्रो जुन एनएफएस मात्रै छ त्यसलाई मात्रै माथि लाने होइन, दुइटालाई मेन सपोर्ट दिन्छ र दुइटालाई पहिला जसरी एनएफएसलाई साथ दिन्थ्यौँ त्यसलाई दुइटा साथ दिनु राम्रो हुन्छ। त्यो सँगसँगै उहाँको सपोर्ट अरूमा पनि हुन्छ र अब अरूमा हुँदा अरूमा पनि सपोर्ट हुन्छ। त्यसैले यो दुइटालाई पहिला लाने हामीले माथि, त्यो सँगसँगै अरूलाई पनि लाने पछि। यसरी आत्तिएर फेरि तपाईँ दुइटा मात्रै बढाउने, अरू फाल्यो भने तपाईँको फाइनेन्स सेक्टर डाउन हुन्छ। सकिन्छ भने किनौँ, आफूलाई मन लागेको सरले भनेको, सकिन्न भने आफ्नो होल्ड गरौँ, होइन भने सिफ्ट हुन पनि पर्यो। तर अरूमा पनि हामी साथ छौँ, सँगै छौँ। मैले बुझेको हो, सरहरूले पनि यो बुझ्नुहोस्। अब यो नाम लेख्नु पर्दैन यो ब्याक च्यानलमा, तर उहाँले भनेको यही हो है सर। उहाँले सपोर्ट गर्न छोड्नुहुन्न, सपोर्ट सबैमा हुन्छ। हस्, thank you.
होइन, दिपेन्द्र सरले जहिले पनि एउटा पोजिटिभली रूपमा एउटा दिइसक्नु भएपछि नि, अनि एउटा भोलिको एउटा बाटो हाम्रो क्लियर भइसकेपछि कहिले अल्मलिएको बेला कोही आउनुहुन्न।
नमस्ते दिपेन्द्र सर।
अब हाम्रो भोलिको बाटो के हो भन्ने कुरा हामीलाई क्लियर भइसकेको छ। क्लियर भइसकेपछि साथीहरू डिस्टर्ब गर्न माथि आउनुहुन्छ क्या। यो कुरो चाहिँ बारम्बार भइरहेछ सर। यो कुरो तपाईँहरूले कति महसुस गर्नुभएको छ छैन? दाईको बोली क्लियर छ, दाईले दुईवटा कुरो भनिसक्नु भएको छ, त्यो कुरो भोलि हुन्छ भन्ने कुरो हामी सबैले महसुस पनि गरिसकेका छौँ र भोलि त हुनेवाला पनि छ। यदि हुनेवाला छ भनिसकेपछि विभिन्न किसिमको कुराहरू बिचमा आएर डिस्टर्ब आउँछ क्या सर। त्यो कुरो चाहिँ किन बारम्बार भइरहेको छ? यो कुरोलाई चाहिँ अलिकति माथि बोर्डमा आउँदाखेरि अलिकति मिलाउनु पर्ला जस्तो भइरहेको छ सर। भोलिबाट चाहिँ हामीले।
दिपेन्द्र सर नमस्ते।
नमस्ते हजुर।
मेरो चाहिँ अलिकता अर्कै प्राय म कुनै स्टक तोकेर प्रश्न होइन कि मेरो चाहिँ कस्तो भने मैले चाहन्छु 80 लाखको पोर्टफोलियो, त्यसमा 55 जति मेरो फाइनेन्समै छ है। र म 12देखि सबै म खासै यो स्टकप्रति विश्वास केही होइन, म तपाईँलाई फलो गरेर लिएको हो। यो घाटा भए पनि मैले तपाईँलाई कहिले पनि दोष लाउने हिसाबले गरेको छैन, मैले आफ्नै हिसाबले तपाईँको मार्गदर्शनमा आफ्नो विचारबाट लिएको कुरो हो। तर मैले जनरली सोध्न खोजेको चाहिँ के हो भने अब मेरो अरू सेक्टरमा नि छ होइन, पुरै मार्केट तपाईँमा त विश्वास छ, यदि मार्केट फर्केर आयो भने त यो सबै माथि जान्छ भन्ने कुरा ढुक्कै भएर पनि मैले 36-40% हुँदा नि नबेचेरै बसेर अहिले पनि केही छैन। तर समग्रमा मार्केटै तलतिरै मात्रै गइराख्यो भने चाहिँ फेरि अब यो फाइनेन्स मात्रै थामेर राख्नु गाह्रै हुन्छ होइन, सबै पैसै लागिहाल्छ, तपाईँलाई पनि कसैले फ्रीमा दिने कुरो भएन र सबै जति किन्नुहुन्छ उहाँहरूले पनि दिन प्रतिदिन घट्दै जाँदा त एउटा प्यानिकको अवस्था हुन जान्छ अन्तिममा। त्यही भएर समग्रमा बजार चाहिँ यो घरिघरि मान्छे करेक्सन र झरेक्सन भन्दा भन्दै तलतिरै जाने खाले त होइन नि भन्ने तपाईँ अब यो हामीभन्दा त धेरै भास्ट नलेज छ तपाईँलाई यो विषयमा त होइन, त्योबाट थोरै समुद्रबाट यसो बुँदा चाहिँ हामीलाई पनि सुनाइदिनुहुन्थ्यो कि भनेर लागेर समग्र मार्केटको अवस्था कस्तो रहला, फाइनेन्सको भन्नै परेन, फाइनेन्सको अब हेर्दै आएर त त्यो तपाईँकै भनेको उसमा लिएको कुरो हो। त्यही भएर मलाई त्यो विषयमा चाहिँ धेरै जान्नै परेन। डेली सुनिरहेको हुन्छु, डेली आगो लागिरहेको छ भन्छ, लागि पनि रहेछ, कहिलेकाहीँ बुँदाबुन्दी परिहाल्छ, त्यो सामान्य कुरो हो। तर समग्र बजारको अवस्था चाहिँ कतिको देख्नुहुन्छ सर मासतिर जाने? हस्, धन्यवाद सर, मेरो यति नै।
म फेरि भन्छु, यो फाइनेन्स को भन्दा पनि मार्केट चाहिँ पुरै पोजिटिभ छ। मार्केट आउने दिनहरूमा आफ्नो रूप देखाइहाल्छ। तर जनरली दसैँभन्दा अगाडि हाम्रो डाटाहरू जुन मैले स्टडी गरेको छु, दसैँभन्दा अगाडि जहिले पनि मार्केट अलिकति करेक्सन चाहिँ आउँछ। किन आउँछ भने कसैको घरमा छोराछोरीहरूलाई पैसा पठाउनु छ दसैँको लागि विदेशमा, कसैको छोराछोरीहरूको लागि नयाँ कपडा किन्नु छ, लुगा किन्नु छ, कोही दसैँमा घुम्न जान चाहन्छ विदेशमा। सो केबाट जहाँ पैसा हुन्छ त्यहीँ त बेचेर निकाल्छन्। सो जनरली दसैँको बेलामा अलिकति करेक्सन मार्केटमा आउँछ र दसैँपछि तपाईँको तिहारपछि तपाईँको हेर्नुहुन्छ भने 15-20 दिनपछि व्यापक उछाल आउँछ बजारमा। सो मैले अहिले 3000 वरिपरि नै देख्छु मार्केट दसैँसम्म र त्यसपछि मैले मार्केटलाई 5देखि 8,000सम्म पुग्छ भन्ने कुरा देख्छु। अब तपाईँहरूले, मैले यसलाई दुई सेक्सनमा बाँडेको छु अहिले। सो तपाईँहरूले अहिलेको बेला भनेको तपाईँको प्रिपेरेसन गर्ने हो। जुन स्टकहरू बढ्नेवाला छन्, बढ्न सक्छन्, तिनीहरूलाई कन्भर्ट गरेर राख्ने हो र मजाले सुत्ने हो। हामी 5000 भन्दा पहिला एक किता पनि फाल्नुहुन्न। हाम्रो फुल पैसा मार्केटमा इन्भेस्टेड हुनुपर्छ जस्तो लाग्छ मलाई। सो मार्केटको लागि म पोजिटिभ छु र अहिले चाहिँ अलिकति त्यो पहिला जस्तो 2000देखि 3000 जसरी हुई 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 पुगेको थियो नि, त्यसरी पुग्दैन। सो अलिकति टाइम लिन सक्छ, तर दसैँपछि तिहारपछि तपाईँको एउटा ठुलो तपाईँको बुल सुरु हुन सक्छ भन्ने मेरो धारणा छ। धन्यवाद।
हस् सर, मेरो समस्या यसैमा थियो कि झर्दै झर्दै तल जान्छ कि भन्नेमा थियो। तपाईँ यति धेरै कन्फिडेन्ट पोजिटिभ सेन्टिमेन्टमा हुनुहुँदो रहेछ र म तपाईँप्रति विश्वस्त भएँ। Thank you sir.
हुन्छ, रात पनि छिप्पिसकेको छ, 10:45 पनि भइसकेको छ। दिपेन दाईबाट महत्त्वपूर्ण कुराहरू सुनिसकेका छौँ। दिपेन दाई, लास्टमा क्लोजिङ रिमार्क्स गरेर रुम इन गरौँ कि?
एकदम साथीहरू, यो समय फेरि फर्केर आउनेवाला छैन। यो दामहरूमा तपाईँले फाइनेन्स पाउनेवाला हुनुहुन्न। सो चिन्ता नगर्नुहोस्, जति तपाईँको सक्षमता छ त्यति मजाले किनेर राख्नुहोस्, अप्टिमम इन्भेस्टमेन्ट गरेर राख्नुहोस्, घर परिवारलाई पनि ध्यान दिनुहोस् सँगै। यो होइन कि पुरै इन्भेस्टमेन्ट गर्यो र दसैँ भनेको सुक्खा बनायो। आफ्नो दसैँ पनि बनाउनुहोस्, तर लग्जरीमा खर्च नगर्नुहोस्। नाडा अटो सो छ भने गएर त्यहाँ गाडी किन्ने होइन, होइन मैले पनि किनेको छुइनँ। मेरो आफ्नो गाडी तपाईँले हेर्नुभयो भने 13 वर्ष पुरानो छ, 13 वर्ष पुरानो छ जसलाई म चलाइरहेको छु। त्यो पनि योभन्दा पहिलाको जुन गाडी थियो एक्सिडेन्ट भएपछि मैले मजबुरीमा किनेको। सो लग्जरीमा कहिले पनि खर्च गर्नुहुन्न, तर घर परिवारको जरुरतका कुराहरू जहिले पनि पुरा गर्नुपर्छ। लग्जरी नगरिकन त्यो पैसालाई हामीले गरिबहरूको, तपाईँको जरुरतमन्द व्यक्तिहरूको उत्थानको लागि प्रयोग गर्नुपर्छ। पैसाको कुनै अन्त छैन, पैसा भनेको असीमित हो, होइन? मसँग जति भए पनि मलाई कम्ती नै लाग्छ, हजुरसँग जति भए पनि तपाईँलाई कम्ती नै लाग्छ। तपाईँलाई लाग्ला दिपेन्द्र अग्रवाल जतिको पैसा भए मलाई पुग्छ, मलाई लाग्छ अम्बानी जतिको पैसा मसँग भए मलाई पुग्छ, अम्बानीलाई लाग्छ बिल गेट्स जति पैसा भए मलाई पुग्छ, होइन? सो यो कुराहरू हामी बुझ्नु पर्यो कि पैसाको अन्त छैन, तर आफ्नो लाइफलाई तपाईँले सोबाजी गर्न, तपाईँको अरूलाई देखाउन भन्दा पनि इन्भेस्टमेन्ट गर्नुहोस् र तपाईँसँग भएको पैसालाई गरिब दुखी निडी पर्सनहरूलाई होइन सहयोग गर्ने गर्नुहोस्। र फेरि त्यो फोटो खिच्दै हाल्ने होइन। तपाईँले जब सहयोग गर्नुहुन्छ भने एक हातबाट सहयोग गर्दा अर्को हातलाई थाहा हुनु भएन, त्यही हुनुपर्छ हाम्रो विचार, होइन? र त्यही हिसाबले हामी अगाडि बढ्नुपर्छ। र फेरि म भन्छु, यो फाइनेन्स आर्मी भनेको मात्र सेयर बजारको लागि होइन, भोलिको लागि हाम्रो सम्पूर्ण मार्केटको लागि, सम्पूर्ण इकोनोमीको लागि, सम्पूर्ण तपाईँको नेपालीहरूको लागि यो एउटा फाइनेन्स आर्मी हो, जसले भोलिका दिनमा तपाईँको रोडदेखि लिएर तपाईँको रेलसम्म, तपाईँको हस्पिटलदेखि लिएर स्कुलसम्म सबै कुरामा योगदान दिनेछ, होइन? सो यो कुरालाई हामी सबैले ध्यान दिनुपर्छ र यो कुरालाई जहिले पनि हामीले अनुसरण गरेर अगाडि बढ्यौँ भने पैसाको कमी कसैलाई पनि हुनेवाला छैन है साथीहरू, होइन? अरूलाई गिज्याएर अरूलाई झारेर हामी अगाडि बढ्न सक्दैनौँ। अरूलाई सँगै लिएर हामी एक र एक 11 हुन सक्छौँ, दुईको सट्टा। त्यसैले हामीहरू सम्पूर्ण व्यक्तिहरू सँगै छौँ र मार्केटको अहिलेको जुन थकाइ छ त्यो मेटिनेवाला छ। त्यो मेटिएपछि के हुन्छ भने तपाईँहरूले यो दामहरूमा पाउनु नै हुन्न फाइनेन्स। सो फाइनेन्सकै बारेमा किन कुरा गर्छु भने मलाई त्यसैमा विश्वास छ। अरू अरू सेक्टरहरूको बारेमा अरू विज्ञहरू छन्, उनीहरूले कुरा गर्छन्। म त्यसका विज्ञ भएन, त्यसले अरू सेक्टरको बारेमा म कुरा गर्दिनँ। तर तपाईँलाई यति मात्र भन्न चाहन्छु, तपाईँले आफ्नो स्क्रिप्टमा विश्वास गर्नुहोस्, त्यहाँ तपाईँ होल्डिङ गर्नुहोस्, तपाईँलाई चिन्तै लिनु पर्दैन। अहिले हामी बिचमा छौँ, हामी योभन्दा दोब्बर त मजाले पुग्छौँ हरेक कुरामा है। सो यो कुरालाई ध्यान दिनु होला। भोलि तपाईँको एकदमै राम्रो र्याली हामी देख्न सक्छौँ फाइनेन्समा। यति भन्दै आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय
जय
जय सियाराम दाई।
सियाराम।
जय श्री।
सियाराम जय।